रात दिन नभनी गाउँघरकै माटोमा रगत पसिना बगाउन व्यस्त छन् लमजुङ सुन्दर बजार नगरपालिका 6 का मुरारीकृष्ण रेग्मी। उनले खेर गएको जमिनलाई उपयोग गर्दै व्यावसायिक गाई पालन सुरु गरेका छन् र त्यसबाट मनग्ये आम्दानी समेत गर्न सफल भएका छन्। गाईको स्याहारमा दिन बिताउन पाउँदा 60 वर्षका कृषक रेग्मीलाई निकै खुसी पनि मिल्ने गर्दछ। कृषक मुरारीकृष्णले गाई पालनबाट मासिक 60,000 भन्दा बढी आम्दानी गर्छन्। 2069 सालदेखि उनले कामधेनु गाई फार्म सञ्चालन गर्दै आएका छन्। सुरुमा 17 लाखको लगानीमा 11वटा उन्नत जातको गाईबाट उनले व्यवसाय सुरु गरेका हुन्। अहिले उनको गाई फार्ममा साना ठुला गरी 15वटा गाई पाल्दै आएका छन्। गाई फार्मबाट दैनिक 40 लिटर दुध समेत उत्पादन हुने गर्दछ। उत्पादित दुध स्थानीय बजार, सुन्दर बजार र खत्री ठाँटीमै खपत हुन्छ। उनले प्रति लिटर 70 रुपियाँको दरले दुध बिक्री गर्ने गर्दछन्। वास्तविक कृषकले राज्य पक्षबाट साथ सहयोग पाउनुपर्ने धारणा छ मुरारीकृष्ण रेग्मीको।
युवा पुस्तालाई चाहिँ आकर्षण गर्नको लागि राज्यले मैले बुझेसम्म चाहिँ वैदेशिक रोजगारको चाहिँ अन्त्य गर्नुपर्छ र सरकारले चाहिँ केही अनुदानका कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ। अब पहुँचवालाहरूले चाहिँ अनुदान पाउँछन्, सिधा सादाहरूले चाहिँ वास्तवमा अनुदान चाहिँ नगण्य रूपमा चाहिँ पाउँछन्।
कृषक रेग्मीले गाई पालनका लागि झण्डै 20 रोपनी जग्गामा उन्नत जातको घाँस खेती समेत गर्नुभएको छ। गाईको स्याहार सुसारमा मुरारीकृष्णलाई उनका परिवारले समेत सघाउने गर्दछन्। देशकै माटोमा रगत पसिना बगाउन सके कृषि व्यवसायलाई निरन्तरता दिँदै स्वदेशमै मनग्ये कमाउन सकिने बताउँछन् कृषक रेग्मीका माइला छोरा मुकेश रेग्मी। मनमा दृढ इच्छा शक्ति भए र मेहनत गरी सम्भावना खोज्न खाडी जानु पर्दैन भन्ने यो उदाहरणले चरितार्थ गरेको छ।